जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक घटना, राजनीति, कला, संस्कृति, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय कमिटी सदस्य विष्णु लम्साल। उहाँसँग हामी समसामयिक राजनीति लगायत वर्तमान सन्दर्भमा राष्ट्रिय सभाको निर्वाचन हुन गइरहेको छ, यी तमाम विषयमा हामी चर्चा गर्नेछौँ आजको कार्यक्रममा। आउनुहोस्, कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
वर्तमान राजनीति अब गठबन्धनकै बोलवाला छ, राष्ट्रिय सभाको निर्वाचन पनि हुन लागेको छ। अहिले भागबन्डाको कुरा भइरहेको होला सायद, होइन?
हजुर हजुर।
के छ यो राष्ट्रिय सभाको निर्वाचनमा यो गठबन्धनको समीकरणहरू हेरफेर हुने अवस्था तपाईँ देख्नुहुन्छ कि हुँदैन?
अब धन्यवाद प्रश्नको लागि। राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा दलहरूका बिचमा निरन्तर छलफल जारी छ। अहिले भर्खर म स्टुडियोमा आउनुभन्दा पहिला पनि मैले बाहिरपट्टि टेलिभिजनमा एउटा क्याप्सन देखाएको थिएँ। आज पनि चार दल चाहिँ बसे र उनीहरूको बिचमा भागभन्डा मिलेन भन्ने चाहिँ क्याप्सन देखाएको थिएँ। त्यसैले गर्दा छलफल निरन्तर जारी छ। अब हामीसित समय पनि छैन, 2-3 दिन 4 दिन पछाडि नोमिनेसन गर्ने बेला पनि आइसकेको छ। अब 1-2 दिनमा चाहिँ नि यो टुङ्गेला भन्ने मेरो विश्वास छ। छलफल जारी नै छ।
अनि एमालेलाई पनि कता कता भागबन्डामा चाहिँ हिस्सेदार बनाऊ भन्ने पनि चर्चा चाहिँ हुँदैछ अरे नि, के के हो यो विषयमा भन्नु त?
त्यो मैले पनि सुनेको छु होइन। अब यो पटक एमालेको 8-9 जनाको चाहिँ म्याद सकिने र चाहिँ गठबन्धन र एमाले एकातिर भएर निर्वाचन हुँदा एमालेको एउटा पनि सिट नआउने अवस्था देखिन्छ। त्यसले गर्दा एमाले धेरै नै अत्तालिएको अवस्था छ। किन भन्दा अहिले 8-9 सिट र अर्को 2 वर्षमा चाहिँ एमाले जिरोमा जाने अथवा निल हुने अवस्था छ। त्यो अवस्था भएको हुनाले सबैभन्दा बढी चिन्ता एमालेलाई लाग्नु स्वाभाविकै हो। हिजो त्यत्रो चाहिँ राइदाई गरेर आफ्नो वर्चस्व कायम गरेर 2 वर्ष अगाडिसम्म बसेको एमाले 2-3 वर्ष अगाडिसम्म अहिले निरन्तर चाहिँ नि सिटहरू चाहिँ लुज गर्दै राष्ट्रिय सभा भनौँ अथवा चाहिँ स्थानीय निकाय भनौँ, चाहे संसदीय चुनाव भनौँ, सबै ठाउँमा उनीहरू लुज गरिरहेको अवस्था छ। अब राष्ट्रिय सभा त निल हुने अवस्था भएको हुनाले सायद अब उनीहरूले पनि त्यो प्रस्ताव राखेको हुनसक्छ र यता प्रधानमन्त्रीले पनि उनलाई पनि सँगै लिएर जाने आशयको कुरा गरेका छन् भन्ने मैले पनि सुनेको छु।
अनि त्यसरी एमाले निल हुँदा त तपाईँहरूलाई त मजै हुँदो हो त है, किनभने एमालेबाट विद्रोह गर्नुभयो, पार्टी फुटाउनु भयो, होइन?
अब होइन, हजुर
एमालेलाई चाहिँ देशभरिबाट सबै प्रदेशबाट सत्ताच्युत गर्नुभयो, सरकारबाट चाहिँ सत्ताच्युत गर्नुभयो, तपाईँहरूलाई त मजै आइरहेको होला नि त एमाले निल हुँदा।
हजुर हजुर, होइन होइन, यस्तो छ, राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा चाहिँ जय पराजय हुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसैले गर्दा राजनीतिमा यो दया देखाउनुपर्छ भन्ने मान्यता त मेरो पनि छैन। अहिले त्यो ढङ्गले कुरो भइरहेछ भन्ने मैले सुनेको छु। तर अब जसले सक्यो, जसले जनताको जनमत मन जित्यो त्यसले नै चाहिँ नि सत्ता चलाउने हो, त्यही नै चाहिँ माथि जाने हो, त्यही नै संसदमा पुग्ने हो, होइन। तर अहिले अब सत्ताधारी दल विशेष गरी चाहिँ नि माओवादीका चाहिँ नि अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब भविष्यमा एमालेसँग सहकार्य गर्न सकिन्छ अथवा चाहिँ मिलेर जानुपर्छ भन्ने आशयले चाहिँ अलिकति स्थान दिन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। त्यो राजनीतिमा त्यो दया देखाइरहनु त पर्दैन, होइन। जसले सक्यो, जो जिता वही सिकन्दर भन्ने चाहिँ भने जस्तो जसले जित्छ त्यसले शासन चलाउने हो। त्यसमा भागबन्डा गरिरहनु चाहिँ जरुरी थिएन। गठबन्धनको बिचमा हुने एउटा कुरा हो, तर चाहिँ एउटा प्रतिपक्षमा बसेको चाहिँ नि उसलाई उसको जसो मतभारै कम छ त्यसलाई पनि सिट दिने भन्ने कुरो अब नेपालको राजनीतिलाई एउटा वामपन्थीहरूको चाहिँ एउटा भनौँ न एक ढिका भएर भोलिका दिनमा जाने हिसाबले सोद्धा त त्यसलाई ठिकै मान्न सकिएला। तर तत्कालीन राजनीति र अहिलेको चाहिँ तलको मतभारलाई हेर्दाखेरि चाहिँ त्यसो गर्नु चाहिँ फेरि मतको चाहिँ अपमान हो भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि एमालेलाई समेट्ने कुरो ठिक छैन।
अब राजनीतिक हिसाबले त ठिक होला, तर चाहिँ अङ्कगणितका हिसाबले अहिले जुन यो हाम्रो गठबन्धनको पक्षमा चाहिँ जुन जनमत छ त्यो जनमतलाई चाहिँ नि फेरि चाहिँ नि अर्कोतर्फ चाहिँ नि मतदान गराउने कुरो चाहिँ त्यति जायज होइन कि संसदीय चाहिँ नि अभ्यासमा भन्ने मलाई लाग्छ। अभ्यासका हिसाबले बेठेक कुरो हो होइन, अब राजनीतिका हिसाबले ठिकै होला।
अर्को कुरो नि, जस्तै तपाईँहरू एमालेको विकल्प बन्छौँ भनेर चाहिँ वाम आन्दोलनको पुनर्गठन
हजुर
गर्ने भनेर तपाईँहरू चाहिँ नयाँ पार्टी दर्ता गर्नुभयो माधव नेपालको अध्यक्षतामा, होइन?
हजुर हजुर
पार्टीको नाम नै समाजवादी, नेकपा एकीकृत समाजवादी, होइन?
हजुर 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 हजुर।
एमालेको विकल्प त बन्न सक्नु भएन नि त।
यस्तो हो नि, एमाले आज जुन स्थानमा आइपुगेको छ रातारात त आइपुगे होइन। जब तत्कालीन मार्क्सवादी र चाहिँ तत्कालीन मालेको एकीकरण हुँदा एमालेको जम्मा सङ्गठित सदस्य चाहिँ सङ्ख्या जम्मा 750को हाराहारीमा थियो होइन। उसले चाहिँ नि लाखौँ सदस्य बनाउन चाहिँ 8-10 वर्ष चाहिँ मेहनत पछाडि उनीहरू त्यो ठाउँमा पुगे भने हामीले विद्रोह गरेर नयाँ चाहिँ नि शक्ति निर्माण गरेको, नयाँ पार्टी निर्माण गरेको जम्मा 2 वर्ष पुग्दैछ। 2 वर्षमा अहिले हाम्रो चाहिँ देशभरिमा चाहिँ नि झन्डै लाखको हाराहारीमा चाहिँ सङ्गठित नै सदस्य छन् होइन। मतका हिसाबले पनि झन्डै झन्डै 3 लाख चाहिँ मत जनताले दिएका छन्। त्यसमा कतिपय बदर भयो, कतिपय चाहिँ नि अब टेक्निकल्ली चाहिँ नि अब ती मतहरू काउन्ट भएन। त्यसैले गर्दा छोटै समयमा हामीले एउटा शक्ति त आर्जन गरिसकेका छौँ। चाहे कर्णाली प्रदेश भन्नुहोस्, चाहे सुदूरपश्चिम भन्नुहोस्, चाहे मधेस प्रदेश भन्नुहोस्, त्यहाँ त हाम्रै राम्रै उपस्थिति छ। त्यसैले गर्दा हामीले एमालेलाई चाहिँ चुनौती दिने, एमालेको चाहिँ विकल्प बन्ने कुरो जुन लक्ष्य लिएर हामी अगाडि बढेका छौँ त्यो असम्भव कुरो छैन, त्यो सम्भव छ। अहिले तत्काल एमाले ठुलो दल होला होइन, किन भन्दा उसको चाहिँ नि लामो इतिहास छ होइन। लामो एउटा इतिहास बोकेको पार्टीसँग अनि तत्कालै तुरुन्तै चाहिँ नि हामी चाहिँ वैकल्पिक शक्ति बन्छौँ भने तत्काल हुने कुरो त होइन। तर एमाले यो 1.5-2 वर्षमा चाहिँ गुमाएको साखलाई हेर्दै जानुहोस्। हिजो चाहिँ 2/3 सरकार चलाएको पार्टी होइन, आज चाहिँ नि लार्जेस्ट पार्टी 80-90 सिटमा चाहिँ नि खुम्चिया छ होइन। बिस्तारै बिस्तारै अहिले अब मिसन 84 भनेर एक थरी मान्छेहरू हिँड्दैछन्, मिसन 84 भनेर केपी ओली पनि भन्दै हुनुहुन्छ होइन। तर जनताको चाहिँ नि मत केपी ओलीले सोचेको जस्तो, एमाले सोचेको जस्तो अवस्था अहिले छैन। तपाईँ या हामी मेची महाकाली यात्रा चाहिँ नि गऱ्यौँ तराई बेल्टबाट, त्यो गर्दाखेरि लगभग 12,000 मान्छे हामी कहाँ प्रवेश गरे, त्यसले एउटा उत्साह दियो। देशभरि चाहिँ हामीले राम्रा राम्रा सभाहरू गऱ्यौँ। यद्यपि हामीलाई चाहिँ नि सभा भएन, माधव नेपाल रित्तो मञ्चमा चाहिँ नि बोलेर हिँडे भन्ने खालका गलत चाहिँ नि अफवाहहरू पनि फैलाइयो। तर हामी त एक महिनासँगै हिँडे मान्छे हौँ नि, 18 दिन, त्यस्तो अवस्था थिएन। हरेक ठाउँमा चाहिँ एउटा उत्साहजनक सहभागिता थियो। तर अहिले चाहिँ नि मध्य पहाडी लोकमार्गमा एमाले जुन चाहिँ अभियान चलायो त्यो अभियानमा चाहिँ नि धेरै चाहिँ नि मान्छे आएनन्। दुई ठाउँमा गुल्मी र चाहिँ नि सिन्धुपाल्चोकमा बाहेक अन्त राम्रा सभा पनि हुन सकेन। कोशीमा चाहिँ अवरोधै अवरोधका बिचमा चाहिँ उहाँहरू गुज्रिनु पर्यो र बिस्तारै बिस्तारै अनि त्यहाँ प्रवेशका पनि खासै सामान्य चाहिँ नि दुई चारजना बाहेक प्रवेश पनि गरेनन्। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने एमाले बिस्तारै चाहिँ ओह्रालो लाग्दैछ, कमजोर हुँदैछ होइन। अनि त्यस पछाडि चाहिँ नि अर्को चाहिँ नि एमालेको चाहिँ अब नेताहरूले चाहिँ लिएको चाहिँ नि नीति, उनीहरूले गरेको व्यवहार, उनीहरूको चाहिँ नेताहरूको चाहिँ अब कार्यशैली होइन, यो सबैदेखि पनि मान्छे चाहिँ फ्रस्ट्रेट छन्। किन भन्दा कम्युनिस्ट पार्टीको रूपमा चल्नुभन्दा नि व्यक्तिलाई पूजा गरेर देवत्वकरण गरेर चाहिँ गइरहेको अवस्था छ होइन। तपाईँले त्यो अभियानको क्रममा देख्नुभयो होला, त्यत्र त्यत्र वरिष्ठ नेताहरू छन्। एक नम्बरमा चाहिँ केपी ओली, दुई नम्बरमा चाहिँ राधिका शाक्य भनेर चाहिँ भनियो। त्यही अनुसार चाहिँ घोषणा गरियो र उनलाई राजमाता घोषणा गरियो। यो राजतन्त्र हो। राजतन्त्रमा मात्रै राजमाता हुन्छ, एउटा महारानी चाहिँ राजमाता हुन्छ, एउटा नेताको श्रीमतीलाई राजमाता बनायो भन्दा त्यो कारणले गर्दा
तर पनि मैले चाहिँ प्रश्न चाहिँ कहाँ थियो भने
हजुर
एमालेको विकल्प बन्न सक्नु भएन या चाहिँ तपाईँहरूको पार्टीप्रति त फेरि एमालेकै मतहरू त ट्रान्सफर हुने हो होइन?
हजुर हजुर
त्यो मत त जसरी आकलन गर्नुभएको थियो त्यसरी त ट्रान्सफर भएन होइन?
हजुर हजुर।
अझै पनि किन एमालेलाई नै मान्छेले मतदान गरिरहेछ त? त्यसो भने त तपाईँको त्यो तर्क हो भने एमालेप्रति मान्छेको चाहिँ फ्रस्ट्रेसन छ, एमालेप्रति मान्छे चाहिँ सन्तुष्ट छैनन् भनिरहँदाखेरि पनि 28-29 लाख त भोट आएकै छ।
त हिजो चाहिँ नि 36-37 लाखबाट चाहिँ 28-29 लाखमा झऱ्यो, 5-7 लाख 8 लाख मत चाहिँ नि गिर्नु भने त बिस्तारै ओह्रालो लाग्ने हो नि होइन। 81 चाहिँ नि अब 40 लाखबाट 10 लाखमा त झर्दैन नि मत भन्ने कुरो त, त्यो बिस्तारै चाहिँ झर्छ होइन, बिस्तारै झर्दै जाने चाहिँ नि प्रक्रियामा चाहिँ जान्छ। त्यसैले गर्दा हामी एमालेको चाहिँ विकल्प बन्न सकेनौँ, तत्कालका लागि बन्न सकेनौँ, तर दीर्घकालीन हिसाबले जनतामा हामीले हाम्रो मेची महाकाली यात्राको क्रममा हाम्रा एजेन्डा यी हुन् है, हाम्रो अब जाने समाजवादको बाटो यो है भनेर हामीले चाहिँ नि हाम्रा कुराहरू भन्यौँ। जनताले चाखपूर्ण सुने, त्यसबाट जनताले हामीलाई चाहिँ नि सुझाव पनि दिए, फिडब्याक पनि दिए, तपाईँहरूको चाहिँ कार्यक्रममा यो कुरा थपेर जानुपर्छ, यो कुरो सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। किन जनताको जनमत पनि हामीले सङ्कलन गर्नु थियो, त्यो पनि हामीले सङ्कलन गऱ्यौँ। र अब हाम्रो चाहिँ के हो त चाहिँ समाजवादतर्फ चाहिँ जाने हाम्रो बाटो के हो?
अब यही कुरामा मैले रिलेटेड क्वेसन गरेँ ल।
हजुर
नामै एक नेकपा एकीकृत समाजवादी, अहिलेसम्म 10 जना मन्त्री भए नेकपा एकीकृत समाजवादी को समाजवाद कहाँसम्म आयो त?
हजुर हजुर हजुर।
के के गर्नुभयो समाजवादी कार्यक्रम के के गर्नुभयो ल भन्न सक्नुहुन्छ त?
अब यस्तो हो, हामीले हाम्रो समाजवादी कार्यदिशा के हो, हामी समाजवादमा कसरी जान्छौँ, कृषिमा के गर्छौँ होइन, अन्य सेक्टरमा के गर्छौँ भन्ने कुरा, स्वास्थ्यमा के गर्छौँ, यो भन्ने चाहिँ हामीले मोडल कस्तो हुन्छ हो, त्यसको हामीले एउटा खाका तयार गरेका छौँ र त्यही खाका हामीले जनतालाई सुनाउँदै हिँड्यौँ।
स्वास्थ्यमा के गर्नुहुन्छ, विकासको मोडल कस्तो हुन्छ, समाजवादी विकास कस्तो हुन्छ?
प्रारम्भिक चरणमै छौँ नि त हामी। समाजवादतर्फको यात्रा तय गर्नलाई चाहिँ नि हामीले यो एउटा खाका बनायौँ। यो हाम्रो मात्रै खाका बनाउनु भयो किन यो हाम्रो नेकपा यसले मात्रै चाहेर चाहिँ समाजवादी चाहिँ नि यात्रा त अगाडि बढ्दैन नि। यहाँका चाहिँ सबै दलहरूलाई चाहिँ समाजवादी चाहिँ नि पार्टीले बनाएको जुन योजना छ, कार्यक्रम छ, त्यो बारेमा अरूसित पनि छलफल गर्नु पर्यो, अरूलाई पनि त्यसमा सहमत गराउनु पर्यो, उहाँहरूको पनि फिडब्याक लिनु पर्यो, त्यसलाई समृद्ध बनाउनु पर्यो, अनि त्यस पछाडि समाजवादी हाम्रो चाहिँ अबको चाहिँ कार्यक्रम यो है भनेर चाहिँ जानु पर्यो। अब
यस्तो नि त, समाजवादलाई सपोर्ट हुने गरेका मन्त्रालयहरू त तपाईँहरूसँग थियो नि होइन? स्वास्थ्य मन्त्रालय थियो, कृषि अहिले पनि छ, समाजवादी विकास कस्तो हुन्छ, भौतिक तथा योजना चाहिँ मन्त्रालय चाहिँ अहिले यहीँ तपाईँहरूसँगै छ।
हजुर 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 होइन, जहाँसम्म
कार्यक्रम त देखिएन नि त। फेरि तपाईँहरू पनि चाहिँ अरू जस्तै हो कि कुरा चाहिँ समाजवादको गर्ने अनि काम चाहिँ केही नगर्ने, समाजवादको स पनि छुँदै नछुने,
होइन मैले भने नि रातारात केही पनि हुँदैन होइन।
रातारात भन्नुहुन्छ चाहिँ 1-1.5 वर्ष त भइसक्यो त तपाईँहरू सरकारमा भएको।
सुन्नु न, मैले भने पार्टी जन्मेको 2 वर्ष भयो होइन, दुई दुईवटा चुनावको हामीले फेस गऱ्यौँ होइन, र बिचमा चाहिँ एउटा अभियान चलायौँ, बल्ल हामी चाहिँ त्यसको खाका निर्माण गर्दैछौँ, समाजवादतर्फ जाने खाका निर्माण गर्दैछौँ र त्यो चाहिँ नि छलफलकै चरणमा छ। विभिन्न दलहरूसित पनि हामीले चाहिँ नि समाजवादी मोर्चामा पनि चाहिँ त्यसको छलफल चलाएर एउटै धारणा बनाएर हामी अगाडि जान चाहन्छौँ। जहाँसम्म तपाईँको कन्सर्नको विषय छ, मन्त्रीहरू तपाईँका समाजवादी पार्टीका मन्त्रीहरू चाहिँ नि विभिन्न मन्त्रालयको चाहिँ जिम्मेवारी बोकेर जानुभएको छ, सम्हालिरहनु भएको छ मन्त्रालय, उनीहरूले चाहिँ तदनुरूपको काम गर्नुभयो गर्नु भएन भन्दा उहाँले गरेका कामदेखि म पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सन्तुष्ट छैन। जुन ढङ्गले उहाँहरूले चाहिँ जनताको चाहिँ लाई चाहिँ डेलिभरी दिनुपर्ने, जुन ढङ्गले चाहिँ समाजवाद कार्यक्रमलाई चाहिँ लागू गर्नका लागि पार्टीले लिएको चाहिँ नीति र योजना अनुरूप चाहिँ त्यहाँ कार्यान्वयन गर्नका लागि जुन तहको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो तहको भूमिका निर्वाह उहाँले गरिरहनु भएको छैन। त्यसबाट हामी सन्तुष्ट छैनौँ र यही विषयमा होइन।
कि यस्तो कि तपाईँको पार्टीको नीति अनुसार होइन, पार्टीले अङ्गीकार गरेको सिद्धान्त अनुसार तपाईँहरूको मन्त्रीहरू चल्नुहुन्न, मन्त्रीहरू स्वतन्त्र ढङ्गले चल्नुहुन्छ कि त्यो कि त पार्टीले निर्देशित गर्नुपर्ने होला मन्त्रीलाई?
हजुर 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 होइन, ठिक भन्नुभयो, ठिक भन्नुभयो। किनभने पार्टीले निर्देशन गरेको चाहिँ गाइडलाइन अनुरूप नै चाहिँ नि मन्त्रीहरू चल्नुपर्छ। निजी चाहिँ नि आकाङ्क्षा आधारमा, इच्छाको आधारमा मन्त्रीहरू चल्न हुँदैन। त्यसमा त म पूर्ण रूपमा सहमत छु। र अहिले यही विषय हामीले पार्टी नेतृत्वलाई पटक पटक भन्यौँ, हाम्रा मन्त्रीहरूको चाहिँ पर्फर्मेन्सदेखि चाहिँ जनता पनि सन्तुष्ट छैनन्, हामी पनि सन्तुष्ट छैनौँ। त्यसैले गर्दा उहाँहरूलाई चाहिँ नि राम्रो पर्फर्मेन्सका लागि चाहिँ गाइडलाइन दिनु पर्यो, हाम्रो गाइडलाइन अनुसार उहाँहरू चल्नु पर्यो, होइन भने उहाँहरूलाई फिर्ता बोलाउनु पर्यो भनेर त हामीले चाहिँ भोकल्ली भनिसक्यौँ होइन, किन भन्दा हामी सन्तुष्ट नभएर। र अहिले चाहिँ मैले सुनेअनुसार, मलाई जानकारी भएअनुसार चाहिँ यो 22 गते, आज 19 गते भयो, 18 गते भयो, 22 गते मन्त्रीहरूलाई बोलाएर यो ढङ्गले तपाईँहरू चाहिँ चल्नुहोस्, हाम्रो चाहिँ समाजवादी चाहिँ नि मोडल यो हो, यो मोडलमा तपाईँहरू काम गर्नुहोस् भनेर भन्ने कुरो चाहिँ नि भएको छ। पार्टीको अध्यक्ष, महासचिव लगायतका नेताहरू बसेर हाम्रा मन्त्रीहरूलाई ब्रिफिङ गर्ने कुरो भएको छ। किन भन्दा नेताहरू पनि उहाँहरूको भूमिकादेखि सन्तुष्ट हुनुहुन्न। त्यसैले गर्दा
के अहिलेको मन्त्रीहरू चाहिँ योभन्दा अघिल्लो चोटिका मन्त्रीहरू जस्तै
हजुर हजुर
पार्टीको केन्द्रले भनेको निर्णय पनि नमान्ने, सरकारबाट फर्केर आओ भनेर निर्देशन गर्दा पनि तत्काल फर्केर नआउने, फर्किनु पर्दाखेरि पनि चाहिँ आँसुका धारा बगाएर रुँदै रुँदै चाहिँ निस्किने, त्यो छुट्टै पार्टीभन्दा छुट्टै आफ्नो गतिविधिमा मस्त हुने प्रकृतिका चाहिँ मन्त्रीहरू त हुन् अहिलेको पनि।
हजुर हजुर हजुर। अनि म अहिले उहाँहरूलाई त्यही चाहिँ नि आरोप त लगाइहाल्दिनँ। हिजो जसरी चाहिँ अब रोएर चाहिँ फर्किनु भयो, पार्टीको चाहिँ नि आदेशलाई अवज्ञा गर्नुभयो, त्यो त गर्न हुँदैन। नेपालमा अहिलेसम्म हजारौँ पटक चाहिँ मन्त्रीमण्डल चेन्ज भए, आजसम्म कुनै पनि मन्त्री चाहिँ नि फर्किँदा रोएको भन्ने थाहा थिएन। अब हाम्रै पार्टीको मन्त्री चाहिँ नि रुँदै फर्किनु भयो, त्यो तपाईँ हामीले देख्यौँ। त्यसले उहाँलाई पनि क्षति भयो होइन, उहाँको चाहिँ नि हिजोको चाहिँ साख पनि गिर्यो होइन, निर्वाचन पनि हार्नुभयो। कारण त्यही हो। यदि नरुवा भए रामकुमारी झाँक्रीले नामै किटाउँ कि चाहिँ चुनाव हार्नुहुन्थेन। त्यसैले गर्दा त्यसो सजाय त उहाँहरूले भइसक्नुभयो, त्यस्तो गर्न हुँदैन। र अहिलेका मन्त्रीहरू चाहिँ मलाई जहाँसम्म विश्वास छ, पार्टीको विभिन्न तहमा रहेर काम गर्नुभएको अनुभवी नै मन्त्रीहरू हो। तर उहाँहरूले चाहिँ सरकारमा गतिलो पर्फर्मेन्स देखाउन सक्नु भएन, आम गुनासो रहेको छ। त्यसमा हाम्रो पनि पर्याप्त ध्यान गएको छ र पार्टी नेतृत्वको पनि हामीले ध्यान आकर्षण गरेको छौँ र उहाँहरूले चाहिँ बसेर कुरो गर्ने भन्नुभएको छ। यदि उहाँहरूले पनि त्यही खालको चाहिँ नि हरकत देखाउनु भयो, गतिविधि गर्नुभयो भने त त्यसो सजाय त भोलि आफै भोग्नुहुन्छ। त्यसैले गर्दा मलाई केही विश्वास छैन उहाँले त्यसो नगर्नु होला।
अघि मैले सुरु सुरुमा गरेको यो चाहिँ एउटा प्रश्नतिर अलिकति फर्किएँ ल, त्यो विषयमा अलिकति कुरा गर्ने पनि पर्ने थियो।
हजुर हजुर
यो राष्ट्रिय सभाको निर्वाचन होइन, तपाईँहरूको पार्टीको दावा 4 देखि 5 सिट, अनि जो जो चाहिँ प्रचारमा आइरहेको छ जसको नाम
हजुर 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 हजुर।
चाहिँ तपाईँलाई केही थाहा छ? थाहा छ भने भनिदिनुहोस्।
प्रचारमा त अब हाम्रो 400-500 जनाले दाबी गर्नुभएको छ। अब कसको नाम ल्याउनु
दाबी गर्ने त धेरै हुनुहुन्छ, तर चाहिँ प्रायोरिटीमा परेका नामहरू
होइन, प्रायोरिटीमा त यस्तो अब चाहिँ पार्टी नेतृत्वले नि फलानु फलानु प्रायोरिटीको लिस्ट भनेर भनेको छैन। यो त बजारका हल्लाका कुरा हुन् होइन।
भर्खर कान्तिपुर ले चाहिँ सार्वजनिक गर्यो 4 जना मान्छे, याद छ? प्रमेश हमाल पार्टी उपाध्यक्ष, गङ्गालाल तुलाधर, डाक्टर गङ्गालाल तुलाधर, घनश्याम भूषाल, सावित्रा भूषाल।
हजुर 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 हजुर। अब यस्तो छ, अब मैले पनि यो सुनेको छु, घनश्याम भूषाल कमरेडसँग हामी अस्ति सँगै चितवन गएका थियौँ। उहाँले के भन्नुभयो भने मेरो पनि नाम जोडेर साथीहरूले चाहिँ गर्नुभएछ, मेरो त्यस्तो कुनै त्यो इच्छा पनि छैन, त्यो मेरो त्यो भनाइ पनि होइन, मेरो आकाङ्क्षा पनि होइन, यो गर्न पनि हुँदैन। किन गर्न हुँदैन भन्दा अरू साथीहरूलाई चाहिँ यसमा मौका दिनुपर्छ भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभएको छ। त्यसैले गर्दा घनश्याम भूषाल हुनु भएन। अब प्रमेश हमाल, गङ्गा तुलाधरको, सावित्रा भूषालको जसको नाम आएछ, मैले पनि त्यो चर्चा सुनेको छु। तर उहाँहरूप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। हाम्रो चाहिँ भनाइ के छ भन्दा हाम्रो यो राष्ट्रिय सभाको निर्वाचनमा अरूभन्दा हामी उदाहरण बन्नुपर्छ। हामीले चाहिँ नयाँ चाहिँ एउटा चाहिँ मापदण्ड सेट गर्नुपर्छ होइन। हिजो समानुपातिकमा परेको, हिजो चाहिँ राष्ट्रिय सभामा चाहिँ अथवा चाहिँ राष्ट्रिय सभाको सदस्य भइसकेको, हिजो चाहिँ नि अब संसदमा उठेको, प्रत्यक्षमा उठेको, चुनाव हारेको, समानुपातिकमा परेको, राजनीतिक नियुक्ति खाएका यी यस्ता मान्छेहरूलाई चाहिँ फेरि अवसर दिनुहुन्न पटक पटक दोहोऱ्याएर।
हो, मैले एक्ज्याक्ट जोड्न खोजेको के हो, त्यही हो।
हजुर हजुर
कसैलाई मरिमरि कसैलाई परिपरि भन्ने छ।
हजुर
यो चाहिँ समानुपातिकको लिस्ट हेरियो पहिला निर्वाचन ताका, अहिले चर्चा गरिएकै मान्छेहरूको नाम माथि थियो होला सायद, होइन?
हजुर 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 हो
अब अहिले राष्ट्रिय सभाको निर्वाचनमा पनि चाहिँ उहाँहरूकै नाम अगाडि छ।
हजुर
भोलि मन्त्री बन्नु पर्ला, मन्त्री बन्ने बेला पनि उहाँहरूकै होला।
हजुर
यो त अनि तपाईँहरूले यो सन्तुलित ढङ्गले निर्णय गरिरहनु भएको छैन या चाहिँ सन्तुलित ढङ्गले पार्टी चलिरहेको छैन भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, यो त होइन, यसो त अहिले त निर्णय भएको छ, आकाङ्क्षा त सबैले राख्न पाउँछ होइन, आकाङ्क्षै राख्न नपाउने भन्ने भएन
त्यो त बजारमा जसको बढी चर्चा छ त्यही हुन्छ होला नि त, हावा नचली पात हल्लिन्छ त।
होइन। त्यो होइन, हावा चलेरै पात हल्लिने हो होइन। मैले नि सुनेको थिएँ समानुपातिको लिस्टमा भएले निर्वाचन आयोगबाट फिर्ता लिनुभयो नाम भन्ने नि सुनेको थिएँ। तर अब हाम्रो पार्टीले लिँदैमा त निर्वाचन आयोगले 5 वर्षमा त फिर्ता दिन मिल्दैन, दिँदैन। त्यस कारण चाहिँ आकाङ्क्षा राख्नु एउटा कुरा हो, आकाङ्क्षा राख्ने बित्तिकै चाहिँ नि अब उहाँहरूले पाउनुपर्छ भन्ने छैन, पार्टीले जसलाई निर्णय गर्छ त्यसलाई पठाउने कुरो हो। पार्टीले नि एउटा चाहिँ मापदण्ड निर्धारण गर्नुपर्छ। नेतृत्वलाई हामीले पर्याप्त ध्यानाकर्षण गराएका छौँ होइन। अब ध्यानाकर्षण भएको छ होला नि, मेरो चाहिँ विश्वास छ। मेरो नि भनाइ के हो भन्दा एकपटक पनि अवसर नपाएको मान्छेलाई अहिले अवसर दिनुपर्छ होइन। जसले अहिलेसम्म अवसर पाएको छैन, हामीले त कुनै दाबी पनि गरेका छैनौँ होइन, हाम्रो त्यसमा। तर जसले दाबी गर्नुभएको छ त्यो मध्ये सबैभन्दा अवसर नपाएको मान्छेलाई चाहिँ अहिले अवसर दिनुपर्छ। हिजो राजदूत भएलाई पनि दिन हुँदैन, हिजो चाहिँ नि सांसद भएलाई पनि दिन हुँदैन, प्रत्यक्ष चुनाव लडेलाई पनि दिन हुँदैन, राष्ट्रिय सभामा भइसकेकालाई पनि दिन हुँदैन होइन। कसैलाई नि नयाँ मान्छेलाई अनि नै पार्टी बन्छ। पार्टी बनाउने हो भने हामी त्यस्ता मान्छेहरूलाई दिउँ, प्रतिबद्ध लागेको होइन एउटा कार्यकर्तालाई दिउँ होइन। अब चाहिँ सबै चाहिँ जो पावरमा छ त्यसैले मात्रै चाहिँ खाने भन्ने यदि कुरो हो भने त यो पार्टी बन्दैन, व्यक्ति चाहिँ बन्ला। त्यस कारण हामी चाहिँ पार्टी बनाउन चाहन्छौँ, यो पार्टीलाई ठुलो बनाउन चाहन्छौँ, प्रतिस्पर्धी बनाउन चाहन्छौँ। यो देशको चाहिँ नि समाजवादको यात्रामा चाहिँ नि एउटा चाहिँ नि भनौँ न त्यसको संवाहकका रूपमा यसलाई स्थापित गर्न चाहन्छौँ। त्यो कारणले गर्दा अब पार्टीले निर्णय गरेको छैन, निर्णय नगरिकन आशंका भएर यी फलानु फलानु जाँदैछन् लाँदैछन् भन्ने कुरा विश्वास गर्नुभन्दा पनि हामीले चाहिँ भनेअनुसार नेतृत्वले यी कुराहरूलाई मध्यनजर राख्दै एउटा मापदण्ड बनाएर चाहिँ अगाडि बढ्छ भन्ने विश्वास छ।
अब त्योभन्दा मैले छुट्टै विषयान्तर गरेँ फेरि अर्कोमा।
हस्,
समाजवादी मोर्चा बनाउनु हो, यो काङ्ग्रेसलाई तर्साउन, एमालेलाई के काङ्ग्रेसलाई तर्साउन माओवादीसँग मिले जस्तो गरेर ठुलो भाग लिनलाई चाहिँ सत्तामा विराजमान भइरहन, काङ्ग्रेसलाई चाहिँ आफूसँग राखिराख्न, एमालेसँग गएर टाँसिन नदिन भन्ने चाहिँ आरोप प्रत्यारोप पनि छ यो समाजवादी मोर्चाको विषयमा होइन।
हजुर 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 हजुर
समाजवादी मोर्चा आउँदाखेरि जसरी चाहिँ हल्लाखल्ला भयो, सोर भयो होइन, अहिले त फेरि फासाफुसा छ।
हजुर
यो समाजवादी मोर्चा को गतिविधि केही त्यस्तो देखिँदैन।
हजुर।
यो किन यो समाजवादी मोर्चा अब अगाडि बढ्दैन?
होइन, समाजवादी मोर्चा कसैलाई तर्साउन अथवा कसैलाई फकाउन बनाएकै होइन होइन। वामपन्थीहरूका बिचमा अब गैर वामपन्थी पनि हुनुहुन्छ होइन, का बिचमा एउटा साझा मुद्दाहरूमा चाहिँ नि साझा ढङ्गले चाहिँ नि जाने उद्देश्य लिएर चाहिँ बनाएको हो होइन। त्यो चाहिँ सुरुमा यसको चाहिँ नि 7वटा प्रदेशमा घोषणा सभाहरू नि भयो र अहिले चुप लाएर बसेको केही नै भएको छैन भन्ने कुरा होइन। यसका चाहिँ गतिविधिहरू भइरहेछ। तपाईँको चाहिँ नि प्रदेशमा कमिटी बन्ने जिल्ला कमिटीहरू अहिले भटाभट बनिरहेछन् होइन। यसले आफ्नो गतिमा काम गरिरहेछ। हिजो सुरुमा चाहिँ केही मुद्दाहरूमा चाहिँ अलि ठुल्ठुला सभा गरेर चाहिँ नि घोषणा गर्ने जुन कुरो भएको थियो त्यो कम भयो होला, तर जिल्ला स्तरमा आफ्नै ढङ्गले गतिविधिहरू भइरहेछन्, बढाइरहेछ
भनेको अहिले यसले सञ्जाल बढाइरहेछ। त्यो सञ्जालले के गर्छ, मुनि मुनि गएर त्यो पार्टी मुनि मुनिका भागबन्डामा पनि चाहिँ यी समाजवादी मोर्चाभित्रका दलहरूभित्र बिचको चाहिँ एकता कायम बनाइरहने।
होइन। भागबन्डा भन्ने कुरै भएन नि
होइन, मुनि मुनि त हुन्छ नि त, वन समिति हुन्छ, के हुन्छ, बाटोको उपभोक्ता समिति हुन्छ, निर्माण समिति हुन्छ।
होइन। त्यो त पार्टीले आफ्ना होइन, त्यो त पार्टीले आफ्ना आफ्ना बिचमा चाहिँ नि सहमति गरेर चाहिँ नि वन समितिमा अन्यमा सहकारीमा जाने कुरा होइन, भागबन्डा मिलाउने कुरा त्यो पार्टीहरूका बिचमा हुने कुरा पार्टीहरूले गर्ला। तर यो मोर्चाले चाहिँ त्यस्तो चाहिँ नि भागबन्डा गर्ने कुरो पनि गर्दैन। मोर्चाले साझा मुद्दाहरूमा सहकार्य गरेर चाहिँ जाने कुरो गर्छ। त्यसैले गर्दा चाहिँ नि भागबन्डाको विषयमा चाहिँ यो मोर्चा जाँदैन।
गठबन्धनको कुरा गरौँ न।
हस्,
गठबन्धन भइन्जेल त तपाईँहरू त सुरक्षितै हो होइन?
हजुर हजुर
गठबन्धन टुटेको बेला टुट्यो भने त फेरि सक्यो त है, सबैको पत्ता कटिन्छ, कङ्ग्रेसदेखि लिएर कङ्ग्रेस माओवादी तपाईँहरू जो जो गठबन्धनमा हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। होइन, यस्तो छ, यो गठबन्धन 5 वर्षसम्म चाहिँ कसैले तोडेर तोडिँदैन, एउटा त 5 वर्षसम्मै जान्छ होइन। यो चाहिँ मेरो पूर्ण विश्वासको कुरो हो।
त्यो त जानै पर्यो नि, तपाईँहरू चाहिँ यो सत्तामा रहिरहनलाई।
हजुर।
अर्को कुरो हो, नयाँ दलको उदय भयो, हेर्नुहोस् तपाईँहरूमाथि चाहिँ जनताले विश्वास गर्न छोडे। आजभोलि तपाईँहरूका नेताहरूले चाहिँ जहाँ भाषण दिनुहुन्छ ती video, Facebook video, YouTube video, सामाजिक सञ्जालमा मुनिपट्टि चाहिँ गालीका थाक हुन्छन् होइन?
हजुर हजुर,
कहिलेसम्म टिक्ने यसरी? जनता आकर्षित हुनु पर्यो नि त तपाईँहरूप्रति, होइन र?
त्यही हो, एकदम एकदम सही भन्नुभयो। मैले भने नि त्यही भएर हामीले नयाँ चाहिँ नि पार्टी बनायो, नयाँ पार्टी बनाएर अब धेरै पार्टीहरू एजेन्डाविहीन छन्। हामी एजेन्डासहित चाहिँ नि जनताको बिचमा चाहिँ मेचीक महाकाली जागरण अभियानको बिचमा गयौँ, हाम्रा कुरा भन्यौँ, उहाँहरूका कुरा सुन्यौँ। नयाँ ढङ्गले चाहिँ जनतालाई आश्वस्त पार्ने, जनताको चाहिँ दैनिक समस्यालाई चाहिँ सम्बोधन गर्ने चाहिँ एजेन्डा हामीसँग छ भनेर भन्यौँ होइन। त्यो कुरोलाई जनताले ध्यानपूर्वक सुने र हामी यसलाई परिमार्जन गरेर जनताको विश्वास जित्ने गरी अगाडि बढ्दैछौँ। र सँगसँगै तपाईँले भनेको कुरा के चाहिँ नि म सहमत छु भने अहिले चाहिँ नि नयाँ नयाँ दलहरू जन्मे, नयाँ नयाँ पार्टीहरू आए, उनीहरूप्रति चाहिँ जनताको आकर्षण छ, पुराना पार्टीप्रति चाहिँ विकर्षण छ भन्ने जुन कुरो गर्नुभयो त्यसमा सत्यता छ। अहिले पुराना राजनीतिक दलप्रति चाहिँ मान्छे चाहिँ नि जनताप्रति के अरे दलहरूप्रति वितृष्णा छ मान्छेको होइन। अब जनताको चाहिँ नि मागलाई ठिक ढङ्गले सम्बोधन गर्न नसकेका कारणले यो वितृष्णा हुनु स्वाभाविक हो, त्यो छ। र अब विकल्पका रूपमा आएका जुन नयाँ पार्टीहरू छन्, चाहे रासोपा भन्नुहोस् रवि लामिछानेको, चाहे हर्क साम्पाङ भन्नुहोस् स्वतन्त्र मेयर, चाहे बालेन शाह भन्नुहोस्, यिनै हुन् नि अहिले चाहिँ नि सिनमा देखिएका। तर यिनीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने यिनीहरू खहरे भेलहरू हुन्। खहरे खोला एक गडगडाएर आउँछ, बाली नाली बगाउँछ, घर वरपरका चाहिँ घर सर पनि सबै बगाउँछ र चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि निश्चित समयपछि सुक्छ, जान्छ। यी ठान्नु हुँदैन।
शत्रुलाई कहिले पनि कमजोर ठान्नु हुँदैन।
तर म त रवि लामिछानेलाई 30 वर्ष अगाडि चिन्छु होइन, उनका सबै पृष्ठभूमि मलाई थाहा छ। जसको पृष्ठभूमि नै गलत छ उसबाट चाहिँ भयङ्कर राम्रो काम हुन्छ भनेर सोच्नु भने त्यो गलत हो। खहरे हुन् होइन। किन खहरे हुन् भन्दा तपाईँ अहिले दिनदिनै चाहिँ नि एकपछि अर्को काण्डहरू आइरहेछ होइन, कहिले सहकारी काण्ड भनेको छ, कहिले के काण्ड भनेको छ। त्यस कारण चाहिँ नि यी काण्डै काण्ड घटाउने चाहिँ नि एकदम बाहिर चाहिँ पपुलर कुरा गर्ने, भित्रभित्र चाहिँ नि आफू चाहिँ नि सारा कुरा चाहिँ मिलेर चाहिँ खाने, जनता मार्ने, जनता ठग्ने काम गरिरहेछन्। यिनीबाट चाहिँ हामी परिवर्तन हुन्छ भनेर सोच्यौँ अनि दलका विकल्प यिनी हुन्छन् भनेर सोच्यौँ भने यो गलत निष्कर्षमा पुगिन्छ। हर्क साम्पाङ होइन, उनी चाहिँ नि गरेका छन् के, त्यही चाहिँ नि पानी खन्ने र चाहिँ पाइप बोक्ने बाहेक चाहिँ हर्क साम्पाङले के चाहिँ नयाँ निर्माण गरेका छन्? कहिले चाहिँ क्रिस्चियनहरूको धर्मको चाहिँ प्रचारमा उनी चाहिँ तल्लीन देखिन्छन् होइन, कहिले चाहिँ म राजा हुन्छु मलाई राजा बनाऊ भनेर भन्छन् होइन, कहिले चाहिँ राष्ट्रपति र चाहिँ प्रधानमन्त्री फोटो निकालेर फ्याँक्छन्। यस्ता स्क्यान्डल गर्ने मान्छेहरूबाट चाहिँ नि हामी चाहिँ एकदम परिवर्तन हुन्छ भनेर सोच्यौँ भने त्यो गलत हो। एउटा मेयरको काम पोलिसी बनाउने हो, पाइप बोक्ने होइन होइन। अर्को बालेन शाह, सुन्नुहोस्, बालेन शाह भने चाहिँ नि उसले के गर्यो त?
अब त्यतातिर गयो भने
मलाई 5वटा उसले गरे राम्रो काम भनिदिनुहोस् न त, के चाहिँ गरे 5वटा राम्रो काम? भत्काउने काम बाहेक केही गरेका छैन। योभन्दा पहिला मेयरहरूले त तपाईँ खोलामा करिडोर पनि बाटो बनाएका थिए, सुन
काठमाडौँको पार्किङ व्यवस्थापन गर्नुभयो, फोहोर व्यवस्थापन गर्नुभयो, मेजर समस्या।
होइन, हिजोको चाहिँ मेयरले चाहिँ नि ओभरहेड क्रसिङ ब्रिज नेपालमा पहिलोचोटि बिग्रिएको थियो
खुद्रा व्यापारीहरूले हैरान बनाउँथे बाटोमा, खुद्रा व्यापारीहरूलाई विस्थापन गर्नुभयो, आज बाटो फराकिलो भएको छ।
हो। हिजो गीत गाउँदा होइन, हिजो गीत गाउँदा गाई त दुवै चमेली ढुङ्ग्रोमा मै छैन, गरिबीको चमेली बोलिदिनु कोही छैन गीत गाउने बालेन आज सडकमा बिना विकल्प मान्छेलाई लखेट्ने। तपाईँ चाहिँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, कहाँ छैन सडक व्यापार? त्यसलाई व्यवस्थित गर्ने हो एउटा मेयरले। एउटा मेयरले चाहिँ मान्छे लखटेर मान्छेलाई चाहिँ ठेला पल्टाएर चाहिँ समस्या समाधान हुन्छ। हिजोको मेयरले ओभरहेड क्रसिङ ब्रिज बनायो, खोलाको करिडोर बनायो, माइती घरमा चाहिँ नि एउटा मण्डला बनायो, रत्नपार भत्काएर चाहिँ राम्रो चाहिँ ठाउँ बनायो होइन, एयरपोर्टदेखि लिएर चाहिँ माइती घरसम्म चाहिँ आइल्यान्ड बनायो अरबौँ खर्च गरेर। त्यो कुरो तपाईँ देख्नुहुन्न। उसले चाहिँ भत्काए मात्रै कुरो चाहिँ त प्रशंसा गर्नुहुन्छ।
ल खैर, यस्तो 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 अब यो त्यतातिर गयो भने अझ लामो बहस बन्छ होइन।
त्यसैले गर्दा यो विकल्पले के हुँदैन। हजुर
कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
हजुर
तपाईँहरू हिम नदी नै भन्नुहोस्, शुभकामना।
हजुर,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जनता टेलिभिजनले मेरो कुरा राख्ने मौका दिएकोमा चाहिँ नि जनता टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ समसामयिक राजनीतिको विषयमा। हामीसँग हुनुहुन्थ्यो स्टुडियोमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय कमिटी सदस्य विष्णु लम्साल। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।